नमस्कार दर्शक महानुभावहरू, नेपाली सिनेमा केवल मनोरञ्जन मात्रै होइन, यो आँकडाको खेल पनि हो, जो कहिले आशा देखाउँछ र कहिले कठोर यथार्थ बताउँछ। आजको सिनेमा नेपालमा हामी कुरा गर्दैछौँ प्रदीप खड्काको बहुप्रतीक्षित फिल्म एक्लो किन दोस्रो सातामै सुस्तायो, फागुन 1 मा किन फिल्मको भिड लागिरहेको छ, चलचित्र गोबर गणेशले कसरी जित्दैछ दर्शकको मन भन्ने विषयमा, र सबैभन्दा ठुलो परिवर्तन अब सेन्सर बोर्डले फिल्ममा कैँची नचलाउने भएको छ।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
अभिनेता प्रदीप खड्का अभिनीत फिल्म एक्लोले दोस्रो सातासम्म आइपुग्दा एकदमै न्यून व्यापार गरेको छ। पहिलो साता 43,25,498 ग्रस कमाई गर्न सफल भएको फिल्मले दोस्रो साता मात्र 3 लाख हाराहारीको व्यवसाय गरेको छ। चलचित्र विकास बोर्डले सोमबार सार्वजनिक गरेको फिल्मको गत शनिबारसम्मको बक्स अफिस रिपोर्टमा फिल्मले अहिलेसम्म 46,95,183 रुपियाँ ग्रस कमाई गरेको छ। यो अवधिमा फिल्मको टिकट भने 14,255वटा मात्रै बिक्री भएको छ। गत 17 गतेबाट सार्वजनिक प्रदर्शनमा आएको यो फिल्म नेपालमा बनेको पहिलो साइन्स फिक्सन फिल्म हो। प्रदीप शाही लेखन तथा निर्देशन रहेको फिल्ममा अभिनेता खड्काको अलावा विजय लामा, सुनिल थापा, दिया बुन, बेनिसा हमाल, दिनेश डिसी, कविता नेपाली, सुरज सिंह ठकुरी, यवन राज उप्रेती, त्रिचु राई, कृष्णभक्त महर्जन, विकास अधिकारी, दिग्गज खत्री, विनोद रेग्मी, क्षितिज श्रीशेष श्रेष्ठ, बाल कलाकार जेमिन श्रेष्ठ र सेवन साबिक सिंह लगायतका कलाकारहरूको अभिनय रहेको छ। बेलायती अभिनेता जेमी बेकनको समेत फिल्ममा अभिनय देख्न सकिन्छ। एनआरएन समूहको लगानीमा निर्माण भएको फिल्मका कार्यकारी निर्माता विनोद सुवेदी क्षितिज रहेका छन्। दर्शकवृन्द, फागुन 1 मा बिगुल र श्री बुकुरो भिड्ने भएको छ। आगामी फागुनको पहिलो साता प्रदर्शनमा आउने फिल्मको थुप्रो लागेको छ। 3 गते महाशिवरात्रि, 6 गते ग्याल्पो लोछार र 7 गते प्रजातन्त्र दिवसको बिदा परेको यो साता शनिबार सहित 4 दिन सार्वजनिक बिदा पर्छ। त्यसैले यो मितिका लागि पहिले नै 3 फिल्म लाली बजार, कल्ली, शिवांशले प्रदर्शन मिति तोकेर बसेका छन्। यो मितिमा अब 2वटा नयाँ फिल्म थपिएको छ। यी हुन् फिल्म बिगुल र श्री बकुरो। यी दुई फिल्मले सोमबार मात्र यो मितिमा प्रदर्शन हुने घोषणा गरेका हुन्। श्री बकुरोको एक स्केच पेन्टिङ पोस्टर सार्वजनिक गर्दै फिल्मको प्रदर्शन मिति घोषणा गरेको हो। पारिवारिक कथाको सङ्केत गर्ने पोस्टरमा फिल्मका सम्पूर्ण मुख्य कलाकारहरूलाई प्रस्तुत गरिएको छ। फिल्म सुदीप भूषाल सिंहले निर्देशन गरेका हुन्। पछिल्लो समय सामाजिक पारिवारिक फिल्मले बक्स अफिसमा उत्साहजनक व्यापार गरिरहेको छ। श्री बुकुरको विशुद्ध पारिवारिक कथालाई पनि दर्शकले रुचाउने निर्माण पक्षको विश्वास रहेको छ। फिल्म रेन्जको ब्यानरमा निर्माण भएको फिल्ममा आशीर्वाद छेत्री, लक्ष्मी गिरी, निकिता आचार्य, प्रतीक राज आचार्य, रोशनी कार्की, राजन इशान, दीपिका थापा, लय सङ्ग्रौला, मोहन निरौला, रश्मि भट्ट लगायतको अभिनय रहेको छ। निर्देशक सिंह स्वयंको लेखन रहेको फिल्मलाई रुबी सेन सिंहले निर्माण गरेको बिगुल आगामी 9 गते शुक्रबारबाट सरेर फागुन 1 गते आइपुगेको छ। फिल्म यही मितिमा देशव्यापी प्रदर्शनमा आउने कथाकार तथा निर्माता दिनेश कोइरालाले बताएका छन्। रमेश कोइरालाको निर्देशन रहेको फिल्ममा बेनिसा हमाल, नरेन खड्का, निर शाह, रमेश बुढाथोकी, विनोद नेउपाने, शिशिर वाङदेल, हेमन्त बुढाथोकी, गीता अधिकारी, रविन्द्र खड्का लगायतका नव अभिनेत्री मीरा पण्डितको पनि मुख्य भूमिका रहेको छ। फिल्मले देशको वर्तमान राजनैतिक कथा उठाएको छ। दर्शकवृन्द, दर्शकको प्रतिक्रिया बुझ्न हलमा बल्छी धुर्वे र कुकु भ्याइ नभई भएका छन्। माघ 1 गतेबाट प्रदर्शनमा आएको फिल्म हो गोबर गणेश। फिल्मले दर्शकको सकारात्मक प्रतिक्रिया पाइरहेको छ। फिल्मको वर्ड अफ माउथ राम्रो भएपछि निर्माण टिम दर्शक प्रतिक्रिया लिन हल हलमा पुगिरहेका छन्। फिल्मका निर्देशक कलाकार मरिचमान श्रेष्ठ, बल्छी धुर्वे, अभिनेत्री पूजन घिमिरे, वर्षा शिवाकोटी लगायतका कलाकारहरू हलमा पुगेर दर्शक प्रतिक्रिया दिइरहेका छन्। उनीहरूले उपत्यकाको अष्टनारायण हल, ललितपुरको लभिङ महल र बिग सिनेमा लगायतका सिनेमाहरूमा पुगेर फिल्मको बारेमा प्रतिक्रिया दिएका हुन्। सो क्रममा दर्शकले फिल्मको कथा आफ्नो जस्तै लागेको बताएका छन्। घरको कथा फिल्ममा पाएको भनेर दर्शक खुसी मानेका छन्, श्रेष्ठले भनेका छन्। रिलिज अगाडि निकै डर थियो, अहिले दर्शकको प्रतिक्रियाले थप काम गर्न हौसला मिलेको छ। अभिनेत्री पूजन घिमिरेले दर्शकबाट नसोचेको साथ पाउँदा उत्साहित भएको बताएकी छिन्। उनले भनिन्, ठुलो पर्दामा छाउँदा बेग्लै किसिमको सन्तुष्टि मिल्दो रहेछ। बल्छी धुर्वे फिल्म्सको प्रस्तुतिमा निर्माण भएको फिल्ममा बल्छी धुर्वे र अश्चनको अलावा वर्षा शिवाकोटी, विनोद नेउपाने, पदम तमाङ, निर्मल शर्मा, लक्ष्मीनाथ तिमल्सिना, सन्तोष बानिया, समीप लामा, माओत्से गुरुङ, सीतादेवी तिमल्सिना, बुद्धि तमाङ, विशाल पहाडी, रमेश बुढाथोकी, स्वस्तिका लामिछाने लगायतको अभिनय रहेको छ। दर्शकवृन्द, सेन्सर बोर्डले नयाँ कार्यविधि ल्याएको छ। अब फिल्ममा कैँची नचल्ने तर वर्गीकरण गरिनेछ। केन्द्रीय चलचित्र जाँचपास समिति फिल्म सेन्सर बोर्डले नयाँ कार्यविधि चलचित्र जाँच तथा वर्गीकरण सम्बन्धी कार्यविधि 2082 लागू गरेको छ। फिल्मको सेन्सर फिल्ममा काँटछाँट भन्दा पनि वर्गीकरणलाई जोड दिने गरेर यो कार्यविधि ल्याइएको हो। अब सेन्सरले फिल्मको सेन्सर गर्दा कुन समूहका दर्शकले हेर्न पाउने वर्गीकरणमा जोड दिनेछ। कार्यविधिको बुँदा नम्बर 5 मा वर्गीकरणको विषय समेटिएको छ, जसमा भनिएको छ, समितिले चलचित्रको विषयवस्तु, संवाद, दृश्य तथा बालबालिका एवं किशोर किशोरीको मनोरञ्जन स्वास्थ्यलाई चलचित्रमा प्रयोग भएका हिंसा, यौन नग्नता, लागु पदार्थ, भाषा, कथाको सन्दर्भ, उद्देश्य र कथाको मूल थिम समेतलाई मध्यनजर गरी चलचित्र हेर्न दर्शकको उमेर समूह लक्षित वर्गीकरण गरी चलचित्रलाई सार्वजनिक प्रदर्शन गर्न देहाय बमोजिमको लोगो अङ्कित प्रमाणपत्र दिनुपर्नेछ। यसै बुँदाको क, ख, ग र घ मा फिल्मका वर्गीकरण गरिएको छ। चलचित्र सेन्सर प्रक्रियालाई थप व्यवस्थित, पारदर्शी र झन्झटमुक्त बनाउन चलचित्र जाँच तथा वर्गीकरण सम्बन्धी कार्यविधि 2082 ल्याइएको सेन्सर बोर्ड सदस्य सम्पन्न श्रेष्ठले बताए। सेन्सर बोर्डमा अहिले अध्यक्ष, विज्ञदेखि सबै समितिका सदस्य नयाँ छन्। हामीले सुरुदेखि नै फिल्मको सेन्सरमा सहज गर्दै आएका छौँ, श्रेष्ठले भने। अब सेन्सरले फिल्म वर्गीकरणमा जोड दिनेछ। समितिले चलचित्र जाँच तथा वर्गीकरण कार्यविधि 2082 मा पुसदेखि लागू भएको चलचित्र जाँच सम्बन्धी कार्यविधि 2082 को सातौं बुँदामा रहेको समितिले चलचित्र जाँच गरी प्रदर्शन अधिकार प्रत्यायोजन गरेको अवस्थामा बाहेक समितिबाट जाँचपास भएका चलचित्र मात्र महोत्सवमा प्रदर्शन गर्न पाइनेछ। केही अघि ल्याएको चलचित्र जाँच सम्बन्धी कार्यविधि 2082 का केही बुँदामा विवादित बनेपछि समितिले नयाँ कार्यविधि ल्याएको हो। दर्शक महानुभावहरू, आजको सिनेमा नेपाल यहीसम्म। फिल्म हिट हुनु नामले होइन, कन्टेन्टले हो भन्ने उदाहरण फेरि एकपटक हाम्रो सामु आएको छ। तपाईँको विचारमा के लाग्छ? एक्लोको असफलता, फागुन 1 को भिड वा सेन्सर बोर्डको निर्णय? कमेन्टमा लेख्नुहोस्। यदि तपाईँलाई नेपाली सिनेमा सम्बन्धी यस्तै तथ्यपूर्ण, निष्पक्ष र गहिरो विश्लेषण मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भोलि फेरि यस्तै रोचक विषयमा भिडियो लिएर आउने बाचा गर्दै आजको यो भिडियोबाट म बालकृष्ण खनाल छुटिन्छु। नमस्कार।